के होला यदि कथाहरूले हाम्रो प्लानेटदेखि लिएर पुरै युनिभर्सको सिक्रेट खोल्न सक्छ भने? आज हामी तीनवटा फरक फरक तहका कथाहरूलाई खोल्दैछौँ। पहिलो, हाम्रो आफ्नै जमिनमा लेखिएको एउटा विनाशको कथा। दोस्रो, ब्रह्माण्ड आफैमा एउटा कथा हो भन्ने आइडिया। अनि तेस्रो, एउटा यस्तो कथा जसलाई थाहा छ कि ऊ आफै एउटा कथा हो। So let's get into it.
एकछिनको लागि सोच्नुहोस् त, हामीले पढ्ने कथाहरू साइफाई होस् वा फ्यान्टेसी, ती मनोरञ्जनको लागि मात्र होइनन् भने? What if ती वास्तविकता बुझ्ने एउटा कोड हुन्? हाम्रो खुट्टा मुनिको जमिनको कथादेखि लिएर आकाशको ताराहरूको कथासम्म सायद सबै एउटै धागोले बाँधिएको छ।
हाम्रो यो यात्रा एकदमै ग्राउन्ड लेभलबाट सुरु हुन्छ, एकदमै रियल, एकदमै ट्यान्जेबल कथाबाट, जुन हो हाम्रो एन्भाइरोमेन्टको कथा। हामीले टेकेको यो जमिनले आखिर कस्तो कथा सुनाइरहेको छ?
साहित्यले समाजलाई ऐना देखाउँछ भनिन्छ, होइन त? तर कहिलेकाहीँ त्यो ऐनामा देखिने चित्र एकदमै डरलाग्दो हुन सक्छ। केही कथाहरू कथा मात्र होइनन्, तिनीहरू त वार्निङ साइन्स हुन्। रियल वर्ल्ड क्राइसिसको लागि बज्ने एउटा अलार्म बेल, जुन हामीले अक्सर सुनेर पनि नसुने झैँ गरिरहेका हुन्छौँ।
अब लिटरेचरमा इन्भाइरोमेन्टल क्राइसिसको एउटा एकदमै पावरफुल उदाहरण हेरौँ, डेभल डियर कथाबाट। यो कथाले देखाउँछ कि कसरी जमिनको विनाशले प्रकृतिलाई मात्र होइन, पुरै संस्कृतिलाई नै ध्वस्त पार्न सक्छ। यो निकै गम्भीर विषय हो।
अब यहाँ एउटा एकदमै इन्ट्रेस्टिङ कन्सेप्ट आउँछ, स्लो भायोलेन्स। यो कुनै बम विस्फोट जस्तो तुरुन्तै देखिने हिंसा होइन। यो त एउटा साइलेन्ट पोइजन जस्तो हो। नदेखिने रेडिएसन, केमिकल पोल्युसन, जसले वर्षौंसम्म जमिन, पानी र समुदायलाई भित्रभित्रै खोक्रो बनाउँदै लान्छ। डेभल डियर कथाको मुख्य आइडिया नै यही हो। यो एक लाइनले कथाको पुरै सारलाई समातेको छ। यो केवल इन्भाइरोमेन्टल ड्यामेज मात्रै होइन, यो त कल्चरल जेनोसाइड जस्तै हो। जब जमिन, जसले मानिसको पहिचान, परम्परा र आध्यात्मिकतालाई जोगाएको हुन्छ, त्यो आफै बिरामी पर्छ, तब त्यो जमिनमा बाँचेको संस्कृति पनि बिस्तारै मर्न थाल्छ।
यहाँ अचम्मको कुरा के छ भने कथाको अथर वा भनौँ भिलेन कुनै मान्छे होइन, एउटा ल्याबोरेटोरी हो। लस अलामस ल्याबको गतिविधिहरूले लिटरली जमिनमा एउटा विनाशको कथा लेखिरहेको छ। उनीहरूको अदृश्य प्रदूषणले एउटा सुन्दर मृगलाई डरलाग्दो डेभिल डियरमा परिणत गरिदिन्छ, अनि जुन जनावर पवित्र खानाको स्रोत थियो, त्यो अब विष बन्छ। यसले गर्दा उनीहरूको शिकार गर्ने परम्परा र आध्यात्मिक सम्बन्ध नै टुक्रा टुक्रा हुन्छ।
अब डेभिल डियरलाई हाम्रो करिकुलममै भएको अर्को कथा डिल इन the विटसँग तुलना गरौँ न। डेभिल डियर एउटा इको गथिक कथा हो, जहाँ आधुनिक प्रविधिले प्रकृतिलाई बिगारेर एउटा आध्यात्मिक सङ्कट निम्त्याउँछ। अर्कोतर्फ डिल इन the wheat चाहिँ नेचुरलिजममा आधारित छ, जहाँ मानिसहरू आर्थिक र प्राकृतिक शक्तिहरूसँग आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्छन्। दुवैको थिम मानव विरुद्ध प्रकृति नै हो, तर हेर्ने दृष्टिकोण एकदमै फरक छ।
ठिक छ, हामीले जमिनमा लेखिएको कथा त हेऱ्यौँ। अब अलिकति जुम आउट गरौँ, अलि धेरै नै जुम आउट गरौँ, एउटा विषाक्त जमिनको कथाबाट पुरै ब्रह्माण्डको कथासम्म।
दार्शनिक श्री अरविन्दको विचार अनुसार यो पुरै ब्रह्माण्ड एउटा भव्य कथा हो, एउटा एपिक स्टोरी। जसरी एउटा लेखकले आफ्नो उपन्यासको हरेक पात्र र घटना सिर्जना गर्छ, त्यसरी नै एउटा दैवी चेतनाले यो ब्रह्माण्डको रचना गरेको हो। अनि हामी सबै यसका पात्रहरू हौँ। सोच्दा पनि अचम्म लाग्छ, होइन?
यो अलि गहिरो दार्शनिक विचारलाई बुझ्नको लागि यसलाई एउटा लेखकको प्रक्रियासँग तुलना गरौँ न। एउटा दैवी लेखकले ब्रह्माण्ड कसरी लेख्ला त? सायद तीनवटा स्टेपमा?
श्री अरविन्दको प्रक्रिया अनुसार पहिलो स्टेप हो सेल्फ कन्सेप्सन। यो भनेको लेखकले कथाको मेन थिम, जस्तै सत्य, सद्भाव, प्रेम बारेमा सोच्नु जस्तै हो। दोस्रो स्टेप सेल्फ लिमिटेसन। अब त्यो थिमलाई व्यक्त गर्नको लागि खास पात्र र स्वरूपहरू बनाउने। अनि तेस्रो स्टेप सेल्फ अब्जर्प्सन, जहाँ लेखकले आफ्नो चेतनालाई हरेक पात्रभित्र हालेर उनीहरूलाई वास्तविक बनाउँछ। भनिन्छ, ब्रह्माण्ड पनि यसरी नै बनेको हो।
ओके, हामीले ग्राउन्ड लेभलको कथा हेऱ्यौँ, कस्मिक लेभलको कथा पनि हेऱ्यौँ। अब फेरि जुम इन गरौँ, पृथ्वीमा मात्र होइन, एउटा कथाको स्ट्रक्चरभित्र, एउटा यस्तो कथामा जसलाई थाहा छ कि ऊ आफै एउटा कथा हो।
क्लास 12को पाठ्यक्रममा जन बर्थको एउटा कथा छ, अटोबायोग्राफी, अ सेल्फ रेकर्डेड फिक्सन, र यसले एकदमै राम्रोसँग मेटाफिक्सन भन्ने जनरेलाई देखाउँछ। हाम्रो यात्राको तेस्रो र अन्तिम बिन्दु यही हो।
त्यसो भए मेटाफिक्सन भनेको के हो त?
एकदमै सरल भाषामा भन्नुपर्दा यो साहित्यमा ब्रेकिङ the fourth wall जस्तै हो। कथा आफैमा सेल्फ अवेर हुन्छ। उसलाई थाहा हुन्छ कि यो एउटा कथा हो। उसले पाठकलाई "हे, म त एउटा कथा मात्र हुँ है" भनेर सङ्केत गर्छ, जसले गर्दा वास्तविकता र कथा बीचको रेखा नै धमिलो हुन जान्छ।
बार्थको कथामा मुख्य पात्र कुनै मान्छे होइन, कथा आफै हो। यो एउटा रेकर्ड गरिएको आवाज हो, जसले आफ्नो अस्तित्व, आफ्नो लेखक र आफ्नो अन्त्यको बारेमा प्रश्न गरिरहेको छ। अनि यसले हाम्रो यात्रालाई पूरा गर्छ, संसारको बारेमा कथाहरूबाट, आफै एउटा कथा भएको संसार, र अन्त्यमा कथा हुनुको बारेमा कथाहरूसम्म।
सो अ क्रुसल पोइन्ट, यी एकदमै फरक फरक देखिने कथाहरू, इको गथिक, मेटाफिजिकल र मेटाफिक्सन कसरी एक आपसमा जोडिन्छन् त? यिनीहरूको लिङ्क के हो?
र यहाँ यो सबै कुरा एकै ठाउँमा आउँछ। डेभिल डियरमा मानिसको कामले जमिनमा विनाशको कथा लेख्छ। श्री अरविन्दको दर्शनमा एउटा दैवी चेतनाले पुरै ब्रह्माण्डलाई लेखेको हो र जोन बार्थको अटोबायोग्राफीमा कथा आफै आफ्नो लिखित प्रकृतिबारे सचेत छ। तीनवटै तहमा, इकोलोजिकल, कस्मिक र लिटररी, लेखक र कथाको यो मेटाफोरले हामीलाई हाम्रो वास्तविकता बुझ्न मद्दत गर्छ।
अन्तमा, यदि एउटा ल्याबोरेटरीले विनाशको कथा लेख्न सक्छ र एउटा दैवी चेतनाले सृष्टिको कथा लेख्न सक्छ भने यसको मतलब हामी पनि हरेक दिन आफ्नो कामहरूबाट कथाहरू लेखिरहेका छौँ। त्यसैले प्रश्न यो हो, हामी कस्तो कथा लेखिरहेका छौँ र त्यो कथाले कस्तो वास्तविकता निर्माण गरिरहेको छ? सोच्ने कुरा छ।